न्याउली जस्तै मै जुराउँदा छैन तिम्रो मन सालै जो मार्यो नि मायाले। ए नैना रेशम मायाको कसम तिमलाई छोडी अन्तमा कहाँ बसौँ। नमस्ते। आज यस श्री नेपाल आदिवासी जनजाति परिवारद्वारा आयोजित सांस्कृतिक कार्यक्रम, बृहत सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित हुने एउटा सुवर्ण अवसर प्राप्त गरिदिनु भयो। यसको लागि त नेपाल आदिवासी जनजाति परिवार सांस्कृतिक परिवार सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। समय पनि निकै ढल्किँदै गइरहेछ है, अनि चिसो चिसो पनि छ। खै हाम्रो युवा साथीहरू कता हुनुहुन्छ? खै कता हो? यो लाइटले अघिदेखि मेरो फोटो किचिक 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 पारिरहेको छ क्या, बहुत मन पराइरहेको रहेछ क्या। फेरि खिच्यो, अब रमाइलो गर्ने हो। नाच्नुपर्छ है सबैजना। ओहो ल नाच्नुपर्छ है त। अब यो जाडोमा यसो चिसो चिसो भएको बेलामा चाहिँ टुच्चो याद आइहाल्छ क्या। ए उसिनेको अन्डा र लोकल आज पनि खाए एक बोतल पर्छ हनाहन। एलाई बुढी पुस्माको जाडोमा सिरक तानातन, एलाई बुढी पुस्माको जाडोमा सिरक तानातन। हो कि होइन? अब गीत के गाउने हेर्नुहोस्। अब पहिला पहिला त एकदमै बसेर सुन्ने खालका चकटीमा बसेर सुन्दा एकदमै निन्द्रा लाग्थ्यो। ए धोका दिनेलाई के भनौँ र खोइ तिमी हाँस मै बाँचौँला रोइ, यस्ता गीत गाउँथ्यो हजुर पहिला। तर अहिले त्यो छैन, त्यस्तो गीत गाएर अब चल्दैन। यो मैले पनि बनाएको होइन है, मलाई पनि अरूले भनेको, हेर मनोज बाबु अब तिमी स्टेजमा गएर यस्ता गीत नगाऊ, अब यस्तो गाऊ भनेर सिकाउनु भएको छ, त्यो गीत सुनाउँछु है, हुन्छ? ए धोका दिनेलाई के भनौँ र खोइ जाडो महिनामा बुढी पहिला गई। ल यस्ता गीत गाउने। हाम्रो धनबहादुरजी कता हुनुहुन्छ? धनबहादुरजी कता हुनुहुन्छ? खै प्लिज स्टेजमा आइदिनु न एकचोटि, प्लिज प्लिज प्लिज। धनबहादुर इधर कम, इधर कम, इधर कम, इधर कम, इधर कम। उहाँले गर्दा नै आज म यो मञ्चमा उभिन पाएको छु। उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आराम हुनुहुन्छ नि? आराम। मैले तपाईँहरूलाई अब अवगत गराउनै पर्छ उहाँको लागि भनेर अघि नैदेखि म हाम्रो एकदमै राम्री गायिका कल्पनाको छेउमा बसेर एउटा गीत सोचिरहेको थिएँ क्या, गाइदिउँ है। धनबहादुरजी नेभर माइन्ड है, नेभर माइन्ड है। उहाँको जीवनमा एकदमै मेल खाने हेर्नुहोस्। ए रुमाल धोको छु, उहाँलाई जीवन त मेल खान्छ यो गीत। ए रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु म त बोको। Don't mind है, फेरि अर्कोचोटि नबोलाउला गाँठे यस्तो बिजत गऱ्यो भने। अब गीत गाउने है त। मेरो पहिलो एल्बम थियो, सायद धेरैजनाले सुन्नुभएको होला, सन्तोष मिस you, धेरैजनाले सुन्नुभएको होला। ए सर यो होइन, सर साइकलै चढेर सुन्नुभएको थियो? यो गीत गाउँछु। मैले पहिलोचोटि बजारमा ल्याएको गीत देवी घरतीसँग गाएको थिएँ। यो गीत गाउने अनुमति माग्छु। त्यसपछि अरू डान्सिङ नम्बरहरू पनि तपाईँहरूलाई सुनाउनेछु।
नम्बरको साइकलै चढेर बजाइदिनु है। ल साइकलै चढेर है। भाँडाकुँडा एकदम छिटो मिलाइदिनुहोस् है, रात परिसक्यो, घर जानुपर्छ। साइकलै चढेर। अलि बढाइदिनुहोस्। ओ सबैजनाले ताली बजाइदिनु है। आहा, लो मार्यो, मनले फाटेको मान्छे। ल अलि अगाडि, अलि यता आउनु। आहा, गाउने हो, गाउने हो। तिमीलाई लिन आइपुगेर जम्पारको गाउँ बस्ती छोडेर वैशाख जेठको घाममा नि जाडो यामको साथमा ए सरर साइकलै चढेर घुमाउला ए सानो तराईको फाँटमा आइपुगेर गाउँ पहाडको गाउँ बस्ती छोडेर वैशाख जेठको घाममा नि जाडो यामको साथमा ए सरर साइकलै चढेर घुमाउला ए सानो तराईको फाँटमा ए सरर साइकलै चढेर घुमाउला ए सानो तराईको फाँटमा। जाने हो।
जाने भने लाग्यो बा, नजाने कुरो हुन्छ
ल यो जाडो महिनामा एकदम रमाइलो हुने भयो हो।
हो नि।
हो खै त हल्ला भएन के, हल्ला भएन भने मजा आउँदैन। हल्ला खोइ। आहा, गाउँछ र, गाउँछ।
यो केटाले
होइन,
कतिखेर ऐसरो देखाउने।
बाबाले दिए त जाने थिए तराईको घाम पनि खाने थिए, वैशाख जेठको घाममा नि जाडो यामको सारा चढेर घुमाउला ए सानो तराईको फाँटमा। दिए त जाने थिए तराईको घाम पनि खाने थिए, वैशाख जेठको घाममा नि जाडो यामको साथमा।
ए सरर साइकलै चढेर घुमाउला ए सानो तराईको फाँटमा, ए सरर साइकलै चढेर घुमाउला ए सानो तराईको फाँटमा। तपाईँहरूलाई बोर लाग्यो होला, यो के गीत गाएको होला यसले भनेर। अब अर्को एल्बम थियो मेरो बैस चढेपछि, यसमा चाहिँ नाच्नुपर्छ है।
ए अलि माथि बस न, अलि माथि,
मैले भर्खर मात्र एक महिना जति भयो यो नयाँ गीत, बिल्कुलै नयाँ गीत हो, सायद तपाईँहरूले सुन्नु भएको छैन होला।
त्यहाँ माथि।
ए अहिले त बोल्नै गाह्रो भो बैस चढेपछि। सानो छँदा मेरै काखमा खेलाएकी नानी आज 15-16 वर्ष पुगेपछि बाटोमा हिँड्दा बोल्न पनि छोडिन्, उल्टै आँखा झिम्काएर मर्छिन्। यो यस्तो कन्डिसनमा लेखाएको गीत हेर्नुहोस्, पूर्णकला विशीसँग मैले गाएको थिएँ, त्यही गीत गाउने अनुमति माग्छु बैस चढेपछि। ओहो, अलिक बढाइदिनु ल, नाच्नु है। उधर कम, उधर कम, उधर
रिस आए जस्तो,
अलि साह्रो बजाउनु।
रिस आयो क्या।
भन्थे पहिला ए मेरी नानी, ए मेरी नानी, कति छिटै जोसले आत्ति छौ, जोसले आत्ति छौ, पहिला भन्दा अहिले झन् माथि छौ। उमेर बढेपछि सानो छँदा काखमा खेलाउँथे, हा नानी हा नानी भन्दै, अहिले त बोल्नै गाह्रो भो पैसा चढेपछि। जोसले आत्ति छौ, जोसले आत्ति छौ, पहिला भन्दा अहिले झन् माथि छौ। उमेर बढेपछि सानो छँदा काखमा खेलाउँथे, हा नानी हा नानी भन्दै, अहिले त बोल्नै गाह्रो भो पैसा चढेपछि। अहिले त बोल्नै गाह्रो भो पैसा चढेपछि।
स्टेजमा जस्तो हुँदैन।
हल्ला सेलायो, हल्ला सेलाको
घाँटी कस्तो भएछ के, चिसोले भेटे जस्तो।
सबैजना निदाउनु भयो जस्तो छ।
आवाज कस्तो भयो?
ओहो, आहा, बल्ल मजा आयो। ए पैसा चढेपछि फकाउँथे म माम भनी रुँदा, माम भनी रुँदा, अहिले आँखा झिम्क्याउँछौ भेट हुँदा। ओ मेरो बढेपछि सानो छँदा काखमा खेलाउँथे, हा नानी हा नानी भन्दै, अहिले त बोल्नै गाह्रो भो पैसा चढेपछि। माम भनी रुँदा, माम भनी रुँदा, अहिले आँखा झिम्क्याउँछौ भेट हुँदा। ओ मेरो बढेपछि सानो छँदा काखमा खेलाउँथे, हा नानी हा नानी भन्दै, अहिले त बोल्नै गाह्रो भो पैसा चढेपछि। अहिले त बोल्नै गाह्रो भो पैसा चढेपछि। यस पछाडि तपाईँहरूलाई योगा भन्ने थाहा छ? हो, त्यो योगा देखाउँदै हुनुहुन्छ मेरो अत्यन्तै मिल्ने मित्र नारायणजीले। कृपया एकछिन धैर्यताका साथ बसिदिनु होला।
घाँटीको बसे के, घाँटी बसे झैँ भयो।
अब म गीत गाउँ कि नगाउँ, तपाईँहरू उठेर हिँड्नुभयो। यहाँ धेरै अत्यन्तै राम्रो योगा बाँकी छ। बाजामा नाच्ने हो सबैजना? नाच्ने हो? बाजामा नाच्ने हो? ल, बाजाको गीत गाउँछु अनि जान्छु है त।
बोली त कस्तो भयो है, स्वर सुक्यो के, भर्खरै भयो त्यस्तो।
बाजा तालमा नाच्नु है त। आहा, ओहो, सबैजना नाचिदिनुहोस्, अलि ठुलो बनाउनुहोस्। आहा आहा, खोइ हल्ला खोइ। सन्तोष प्लिज यिनीहरू कमाउँछ।
कस्तो इधर कम हो के, घरिघरि इधर कम भन्नुभयो।
आहा, सारथी बागलुङ बजारमा,
कस्तो स्वर सुकेर
बागलुङ बजारमा बाघको शालिग झोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक। पूजा र आरती जिन्दगीको पाम बनी सारथी बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिग झोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, मलाई जुराइदेऊ दिलको मालिक।
कस्तो स्वर सुकेछ क्या आज।
अलि ठुलो बनाउनु।
कहाँबाट ठुलो
ओहो माइकलाई ठुलो गरौँ न, माइकलाई। आहा, अरे कतिजना नाच्यो। स्याबास। खोइ खोइ हल्ला सेलायो, कतिजना मन भएको? आहा, नाच्न मन भएको सबैजना नाच्नु है। म नाच
ल कतिजना रहेछन् आज त।
आहो आहा। लौना प्रभु जिन्दगी सपर्देऊ, बुढो गोरु भो भने नपर्देऊ बागलुङ बजारमा। बागलुङ बजारमा बाघको शालिग झोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक। जिन्दगी सपर्देऊ बुढो गोरु भो भने नपर्देऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिग झोली परेवा ल्याउला कालिका, मलाई। ओइ हल्ला खोइ। आहा, मलाई जुराइदेऊ दिलको मालिक।
ओहो, खैको ताली, हामीलाई ताली चाहिन्छ भन्ने थाहा छैन।
यो कल्पना के राम्रो नाचे कि मरक मरक मरै भाँचे कि बागलुङ बजारमा। बागलुङ बजारमा बाघको शालिग झोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ भ्याइएछ। कस्तो लाग्यो?
यसो गर त छोरा।
राम्रो लागेन? लौ बर्बादै भयो नि, यस्तो दुःख गरेर गएँ, मन परेन भनिदिनु बर्बाद भयो। अब योगा हेर्ने है त, यो भुँडी बटार्ने, यो यता छुने, यो के के हो, यो के हेरौँ है। म एकछिनलाई अचेल पर्छु, दोहोरी सुन्ने भए एकछिन बस्नु होला होइन। हाम्रो अत्यन्तै राम्रो गायिका, मिठो स्वर्गी धनी, मेरो अत्यन्तै मिलनसार मित्र, यो देब्रे मुटुमा अरू नभनौँ है, कल्पना परियार। अहिले यस्तो सोच्यो, यो मनभरिको बस सबै गीतमा भन्छु भनेको छु, फेरि सामान्य गरेर भन्न अलिक डर लाग्छ क्या, त्यही भएर सुन्ने भए बस्नु होला। तर म एकछिनको लागि ओझेल पर्छु, मेरो आदरणीय भाइ नारायणको योगा हेरौँ, त्यसपछि फेरि रमाउला है त। ल नमस्कार।